रन्जनाले रवि नै आफूबाट टाढा हुन खोजेको बताएकी छिन्। यता रविका परिवारले भने रन्जना र रविका भविष्यका लागि रन्जनालाई 50 लाख रुपैयाँ खर्च गरेर अस्ट्रेलिया पढ्न पठाएको र विवाह गरेको 6 महिनापछि नै रन्जनाले रविलाई व्यवस्था गर्न छोडेको आरोप लगाउँदै आएका छन्। देवरको विवाहमा समेत नआएकी रन्जना आफ्नो दिदीको विवाहमा नेपाल आउँदा रविलाई तिरस्कार गरेको आरोप परिवारको छ। यता रन्जनाले भने रविले धेरै पटक अस्ट्रेलिया जान भिसा लगाएको भए तापनि अस्ट्रेलियाले रविलाई भिसा नदिएको कारण रवि आफूसँग टाढा हुँदै आएको बताएकी छिन्। रविले अस्ट्रेलिया जानकै लागि आफूसँग विवाह गरेको र भिसा नलागेपछि तिमीसँग विवाह गर्नुको कुनै मतलब भएन भन्दै टाढिन खोजेको रन्जनाको आरोप छ। उनले अस्ट्रेलिया जान नपाएपछि रन्जनालाई आफूले नेपालमै अर्को विवाह गर्ने भन्दै आफूलाई अस्ट्रेलिया पठाउन लगाएको लगानीको हिसाब गर्न समेत भनेको रन्जनाको आरोप रहेको छ। रवि धेरै पटक प्रहरी केसमा परेको कारण अस्ट्रेलियाले उनलाई भिसा नदिएको कारण हुन सक्ने रन्जनाको आशंका रहेको छ। रवि धेरै पटक प्रहरी केसमा परेको विषयमा आफू विवाह अघि अनभिज्ञ रहेको पनि रन्जनाले बताइन्। यता रविका परिवारले रन्जना नेपाल आएर घर नआएको बताइरहँदा रन्जनाले भने आफू नेपाल आएको बारेमा ससुरासँग कुरा भएको र ससुराले तिमी आएको खबरले निकै खुसी छु, अब विवाहपछि भेटुला भनेको बताइन्। रविको भाइ बुहारीले रविसँग अस्मिताको कुरा गर्नु हुँदैन भनेकी थिइन्, तर रन्जनाले भने आफू नेपाल आएर हेटौँडा पुगेपछि श्रीमानसँग कुरा भइरहेको बताइन्। रविको परिवारले तेरो छोरीलाई अस्ट्रेलिया जाँदा लागेको पैसा तिर भनेर आफ्नो माइतीलाई तनाव दिने गरेको पनि बताइन्। अस्ट्रेलिया पढ्न गएकी श्रीमती नेपाल आएर मानसिक तनाव दिएपछि आत्महत्या गरेका चितवन भण्डारका रवि रुवालीको केस अहिले अदालतमा रहेको छ। 3 वर्ष अघि माघी विवाह गरेका रन्जना र रविको सम्बन्धमा फाटो आएसँगै श्रीमतीकै कारणले श्रीमानले मृत्यु गर्नु परेको भनेर आफन्तहरूले उजुरी हालेका थिए। अस्ट्रेलिया पढ्न गएकी श्रीमतीलाई श्रीमानले नेपाल बसेर दुःख गरेर पढ्न पैसा पठाउँदै आएको र श्रीमती 3 वर्षपछि नेपाल आउँदा श्रीमती विमानस्थलदेखि गरेको दुर्व्यवहारकै कारण श्रीमानले विष सेवन गरेर मरेको भनेर आफन्तले भन्दै आएका छन्। यसै घटनाको बारेमा कान्छी बुहारीले रन्जनाको करतुतको बारेमा खुलासा गरेकी छिन्। उनले एक च्यानललाई दिएको अन्तर्वार्तामा उनीहरूबीच राम्रो सम्बन्ध नभएको कुरा आफूले पछि मात्र थाहा पाएको कुरा जनाएकी छिन्। उनले कुराकानीकै क्रममा रवि दाईले निकै माया गर्नुहुन्थ्यो, तर खै रन्जना दिदी अस्ट्रेलिया पुगेपछि किन यति धेरै परिवर्तन हुनुभयो थाहा भएन भन्ने कुरा राखेकी छन्। उनीहरूबीच फोनमा पनि सम्पर्क नहुँदा मलाई कल गरी रन्जनाको बारेमा बुझ्न लगाउनुहुन्थ्यो। अरू बेला कुरा नगरे पनि रन्जना दिदीले पैसा चाहिएको बेला चाहिँ दाईलाई कल गरेर पैसा मगाउनुहुन्थ्यो। यो कुरा मैले आफै पनि प्रत्यक्ष देखेको कुरा हो। कतिपल्ट त रवि दाई रुँदै दुई हात जोडेर रन्जनालाई मिलाइदेऊ न भनेर मलाई भन्नुहुन्थ्यो। कुनै बेला म रन्जना दिदीसँग कुरा गरेको बेला दाईको नजिक पुगेर कुरा गर्नु भन्थे, तर दिदीले कहिल्यै कुरा गर्ने इच्छा राख्नु भएन। दाईले धेरै माया गर्नुहुन्थ्यो, त्यसैले पनि उहाँ आफ्नो घरभन्दा ससुराली बस्नुहुन्थ्यो। रन्जना दिदीले अस्ट्रेलियाबाट फर्किँदा रवि दाईलाई खबरसम्म पनि गर्नु भएन। उसले रवि दाईलाई निकै चोट दिनुभएको छ। दाई आफै एयरपोर्टमा लिन पुग्दा रन्जना दिदीले मलाई नछो भनेर दाईलाई टच पनि गर्न नदिएको कुरा उनले खुलाएकी छन्। रवि दाई रन्जनाको लागि यति तडपिनु भयो, तर रन्जना दिदीले कुरै सुन्नु भएन। विमानस्थलबाट ट्याक्सीमा चढेर एक्लै हिँड्न लागेपछि उनले सँगै जाउँ भन्दा म चिन्दिनँ भनेर रन्जनाले रवि दाईलाई भनेको कुरा पनि उनले सुनाइन्। बिहे गरेर धेरै सपना बोकेर अस्ट्रेलिया पुगेकी श्रीमतीको यस्तो परिवर्तन देख्दा रवि निकै पीडामा रहेको कुरा उनले सुनाइन्। रन्जना दिदीसँग बोल्न निकै तडपिनु भयो, तर रन्जना दिदीले वास्तै गर्नु भएन। हस्त दर्शकवृन्दहरू, तपाईहरूलाई आजको न्युज कस्तो लाग्यो? जस्ताको तस्तै आफ्नो सभ्य भाषामा आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गरिदिनुहोला। हस्त, धन्यवाद।